राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमध्ये कतिपयसँग तपाईँको पनि चिनजान, नजिकको चिनजान पनि छ, थियो। आज उहाँहरूको भूमिका चाहिँ कहाँ कस्तो छ?
यस्तो छ, दुःख लाग्छ होइन, म दुःख लाग्छबाट सुरु गरेँ। एउटा जनप्रतिनिधिले आफू चाहिँ व्यवस्थापिका हो कि कार्यपालिका हो भनेर छुट्याउनै सकिराख्नु भएको छैन कि मलाई त्यो कुराले एकदमै दुःख लाग्छ।
नजानेर होला नि, सिक्दै हुनुहुन्छ उहाँहरू।
सिक्न उहाँहरू त जान्नेलाई छान्नु भयो हो नि, उहाँहरूले सिक्न कहाँ सिक्न जानुभयो होइन नि त, उहाँहरू त एकदम जान्ने भएरै जानुभयो हो होइन।
यो तपाईँले व्यङ्ग्य गर्नुभयो।
मैले व्यङ्ग्य गरेँ होइन, मैले व्यङ्ग्य अपमान हो यो।
भर्खरै आउनुभएको छ, 25-26 वर्षको उमेरको हुनुहुन्छ, उहाँहरूको पृष्ठभूमि राजनैतिक थिएन, उहाँहरू भर्खरै जनप्रतिनिधिका रूपमा आउनुभएको छ, संसदीय अभ्यास के हो भन्ने कुरा उहाँहरूले बल्ल सिक्दै हुनुहुन्छ, नियमापत्ति के हो भन्ने, संसदमा कसरी बोल्नुपर्छ, शून्य समय, विशेष समय, आकस्मिक समय के हो, विधेयक भनेको के हो, विधेयकमा छलफल कसरी हुन्छ भन्ने कुरा बल्ल सिक्दै हुनुहुन्छ।
उहाँहरूले त्यहाँ गएर त्यो भन्न मिल्दैन होइन।
तपाईँ उहाँहरूलाई सिक्ने स्पेस त दिन सक्नुहुन्छ।
यस्तो हो, तपाईँले उहाँहरू जान्ने होइन भन्नुभयो भने त्यो उहाँहरूलाई अपमान हुन्छ।
किन?
हेर्नुहोस्, किनभने यो राइट टु सेल्फ डिटर्मिनेसन भन्छ कि उहाँहरूले डिटरमाइन गरिसक्नु भएको छ उहाँहरू जान्ने हो भनेर, यो हामीहरूले उहाँहरूलाई नजान्ने भन्न मिल्दैन, पहिलो कुरा होइन।
ओके,
दोस्रो कुरा जनप्रतिनिधि होइन, यसमा धेरै नेपाली भाषामा म त अझै कमजोर छु होइन यो, तर अलिअलि नेपाली बोल्न आउने मान्छेहरूलाई पनि जनप्रतिनिधि भन्ने बित्तिकै जनताको प्रतिनिधि गर्ने व्यक्ति भन्ने चाहिँ बुझ्न सकिन्छ कि होइन, अर्थ त्यसबाट केलाउन सकिन्छ। उहाँहरूले आफूलाई नै आफू चाहिँ सरकार हो कि होइन, आफ्नै पार्टीबाट सरकार गठन भएको छ, सबै आफ्नै पार्टीको व्यक्ति हुनुहुन्छ, हो हामीले चाहिँ उहाँहरूको विरोध गर्नु हुँदैन, कार्यपालिकाको चाहिँ हामीले विरोध गर्नु हुँदैन भन्ने चाहिँ एउटा त्यो छ उहाँहरूमा होइन। कि त यो उहाँहरू डराएर हो हेर्नुहोस् होइन,
सांसदहरू कोसँग?
सांसदहरू सरकारसँग, आफ्नै वरिष्ठ नेताहरूसँग होइन,
सरकारसँग सांसदहरू डराउनु पर्छ? वरिष्ठ नेता भइसक्नु भएको छैन, उहाँ मनोनित हुन बाँकी छ, यदि मनोनित हुनुहुन्छ भने।
हजुर अब योभन्दा अगाडिको हेर्ने हो भने केही वरिष्ठ नेताहरूसँग होइन डराएर हो कि या त उहाँहरूलाई थाहा नै नभएर हो होइन, कि त अब उहाँहरूले भन्न सक्नु पर्यो हामीले जानिनौँ भन्ने होइन। म एउटा कुरा चाहिँ के मान्छु भने तपाईँको लर्निङ भन्ने, सिक्ने भन्ने कुरा चाहिँ एउटा प्रोसेस हो कि प्रक्रिया हो। जसरी यो सबै कुरा प्रक्रिया हुन्छ कि जसरी देश विकास भन्ने कुरा प्रक्रिया हो, त्यसरी नै मानवको मानव विकास भन्ने कुरा पनि प्रक्रिया हुन्छ, आफ्नो तपाईँको लर्निङको कुरा पनि प्रक्रिया हुन्छ होइन। यो सिक्दैमा तपाईँको त्यहाँ गाली गर्नुपर्ने होइन, ब्लेम गर्नुपर्ने, कसैलाई लज्जास्पद हुने गरी कमेन्ट गर्नुपर्ने कुरा छैन, यहाँ लजाउनु पर्ने कुरा होइन। कि त उहाँहरूले भन्न सक्नु पर्यो, कि त भन्नु पर्यो कसैले उहाँहरूको घाँटी निमोठी राखेको छ हामी बोल्न सक्दैनौँ भनेर भनिदिनु पर्यो नि त। जनताको प्रति मेरो जनप्रतिनिधि आज गएर सदनमा म यसको खुट्टा भाँचिदिन्छु, हात भाँचिदिन्छु भनेर सिकाइराख्नु भएको छ भने समाजले के सिक्ने होइन? हाम्रो नेपाल त हामी त्यस्तो
यो त काम नगर्ने ठेकेदारहरू, काम नगर्ने बिचौलियाहरू जसले ढिला सुस्ती गरिरहेका छन्, जनताको अपेक्षामाथि कुठाराघात गर्दैछन्, उनीहरूलाई सिकाउने प्रयास मन्त्रीज्यूहरूले गर्नुभएको हो नि।
विधिको शासन हामीसँग किन छ कि हामीसँग कानुन किन छ होइन?
त्यो कानुन पङ्गु छ, त्यो कानुनका ले गर्दाखेरि नै उहाँहरूमाथि कारवाही भइरहेको छैन जसले ढिला सुस्ती गर्दैछन्।
तपाईँको
त्यसकारण मन्त्रीज्यूहरू आक्रामक हुनुभयो।
त्यसो भए भन्न हो कि त भन्न सक्नु पर्यो हामी कानुन मान्दिनौँ भन्न सक्नु पर्यो कि यो कानुन काम गरेन कसैले त भनिसक्नुभयो होइन, यो संविधान के नै हो र भनेर बोलिदिइसक्नुभयो, अरूले पनि बोल्नु पर्यो कि अब हामी संविधान मान्दिनौँ भनिसक्नुभयो, अरूले अब हामी कानुनै मान्दिनौँ, कानुनी शासन मान्दिनौँ भन्नुभयो। मलाई किन पनि भनिरहेको छु भने मलाई सबैभन्दा ठुलो डर कहाँ छ भने हामी सामाजिक रूपमै एकदमै असफल भइसक्यौँ कि हाम्रो समाजै असफल भइसक्यो र यसको तपाईँको श्रेय नै सब दिने हो भने तपाईँले पनि लिनुपर्छ होला, मैले पनि लिनुपर्छ होला त्यसको होइन। आज हाम्रो समाज हेर्नु न कतातिर गइरहेको छ। एउटा महिलाले म बलात्कृत भएँ भनेर भनिराख्दाखेरि ऊ मर्यो भने मात्रै समाज संवेदनशील हुन्छ कि नभए समाजले उसलाई खिल्ली उडाइरहेको छ, ताली बजाइरहेको छ होइन, ऊ गलत हो भनेर पुष्टि गर्न खोजिरहेको छ। हामी कस्तो कुरामा विभाजित भइरहेको छौँ त्यो हेरौँ न आजको दिनमा। एउटा मान्छेको
ओके, म यसलाई समअप गरौँ। तपाईँले अहिलेसम्म भनेका कुराबाट मैले के बुझेँ भने सरकारले विधि र प्रक्रियामाथि हस्तक्षेप गरिरहेको छ, त्यसमाथि टेकिरहेको छ भन्ने तपाईँको निचोड रह्यो। सरकारका मन्त्रीहरूले जे भनिरहेका छन् त्यो नजानेरै हो। विधि र पद्धति, प्रक्रिया, सिस्टम त्यहाँ कानुन छ, संविधानको राज हुनुपर्ने हो, कानुनी राज हुनुपर्ने हो, व्यक्तिको राज भइरहेको छ वा उहाँहरूले त्यो कुरा मर्म बुझिराख्नु भएको छैन, हामीले बनाएको सिस्टम के हो भन्ने कुरा उहाँहरूले बुझिराख्नु भएको छैन भन्ने तपाईँको निष्कर्ष रह्यो। सांसदहरूले आफ्नो सरकारमा भएका प्रतिनिधिहरू, सरकारमा रहेका मन्त्रीहरूलाई खबरदारी गर्न सक्ने उहाँहरूको हैसियत हो। उहाँहरूले आफ्नो दायित्व, जिम्मेवारी, अधिकार भुल्नुभयो वा उहाँहरूले जान्नु भएन भन्ने तपाईँको निष्कर्ष रह्यो।
वा कसैले दबाइरहेको छ।
वा कसैले धम्क्याइरहेको छ, तर्साइरहेको छ, डराइरहेका छन् उनीहरू, तपाईँले भन्नुभयो।
हजुर हजुर,
अर्को ब्लेम चाहिँ समाजप्रति पनि भयो।
मैले आफूलाई पनि गरेको हेर्नुहोस्, म पनि समाज हो होइन, तपाईँ पनि समाज हो होइन। हामी समाज कसले बनाउँछ भन्दा हामीले बनाउने, एउटा मान्छे, दुईवटा मान्छे, तिनवटा मान्छे गरेर समाज बन्ने हो होइन। र समाज एकदमै विभाजित भइरहेको छ र एकदमै संवेदनशील विषयमा समाज विभाजित भइरहेको छ होइन।
ओके, अब गर्ने के त?
गर्ने के भन्दाखेरि पनि होइन, हाम्रो म यो फेरि एउटा कुरा मैले पुरा गर्न चाहेँ यहाँनिर होइन, तपाईँको हाम्रो समाज चाहिँ जहिले पनि एउटा राजनीतिक सोसलाइजेसनबाट अगाडि बढिरहेको समाज हो होइन। तपाईँको हामी अन्तर्क्रिया चिया पसलमा बस्छौँ र राजनीतिको कुरा गर्छौँ, समसामयिक विषयहरूमा कुरा गर्छौँ होइन। र यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो बोथ वे गइरहेको छ कि अहिले मैले देखिरहेको, जस्तै नेताले कस्तो व्यवहार गर्छ भनेर, जस्तै मानौँ न अघि अघि मैले हात भाँचिदिने, खुट्टा भाँचिदिने कुरा गरेँ होइन, त्यो एउटा भुइँ मान्छेले बोल्दा बरु सुहाउँथ्यो होला कि होइन, हुन त कोही मान्छेले बोल्दै नसुहाउने कुरा हो यो, तैपनि तपाईँको एउटा जनप्रतिनिधिले हात खुट्टा भाँचिदिन्छु भनेर भनिराख्नु भएको छ होइन, राज्यले बोलेको कुरा हो नि त त्यो त होइन। राज्यले बोलेको कुरा जहिले पनि के हुन्छ भन्दाखेरि वैध हुन्छ कि त्यो समाजले त्यसलाई लेजिटिमेसी दिन्छ होइन, राज्य आफैले पनि त्यो कुरालाई लेजिटिमेसी दिइरहेको हुन्छ भने भोलि समाजले के सिक्छ त्यो कुराबाट भन्ने हामीले सोच्नुपर्छ कि पर्दैन भन्ने प्रश्न एक होइन। दोस्रो कुरा चाहिँ हामी होइन कुनै पनि एउटा इक्जाम्पल दिन चाहेँ मैले, एउटा गरिब व्यक्ति होइन आफ्नो परिवारलाई सम्पूर्ण कुरा एउटा हुन्छ नि बेसिक निड्सहरू दिन नसकेको कारणले गर्दाखेरि उहाँले आत्महत्या गरिरहेको अवस्था छ होइन। र त्यो अवस्थामा पनि के भइरहेको छ भने चाहिँ कोही एउटा राजनीतिक नेतृत्वकर्ताले चाहिँ लेजिटिमेसी प्राप्त गरिरहेको छ भने हाम्रो समाज कहाँ गइरहेको छ, हामीले आफूले आफूलाई पनि प्रश्न गर्ने कि नगर्ने भन्ने चाहिँ मैले त्यो
सो म के भनिरहेको छु, सोधिरहेको छु भने अब गर्ने के
गर्ने के भन्नाले हामीले एकपल्ट डाइसेक्ट गरौँ कि होइन, डाइसेक्ट गरौँ, मनन गरौँ। म अघिदेखि भनिरहेको छु आजको दिनमा होइन एउटा लामो हिस्ट्री पनि नहेरौँ होइन, 70-80 वर्षकै कुरा सबैले गरिराख्नु भएको छ भने यो 70-80 वर्षमा चाहिँ हामीले कहाँनिर असफल भयौँ त, हाम्रा के के कुरा सफल भए, हामी कहाँ कहाँ असफल भयौँ भनेर समीक्षा गरौँ। असफल भएका कुराबाट दोषारोपण भन्दा पनि लर्न गरौँ, सिक्ने ठाउँ छ। जनता सबैजनाले अहिले एउटा जे भए पनि आशा छ समाजमा होइन, अब त केही परिवर्तन हुन्छ कि भन्ने आशा छ, ठुलो जमातमा त्यो आशा छ, त्यो राम्रो हो होइन। त्यो समीक्षा गरौँ होइन, त्यो असफल कहाँनिर हामी चुक्यौँ त्यो कुराको समीक्षा गरौँ होइन। र एउटा के कुरा गरौँ भने तपाईँको भत्काउनतिर नलागौँ कि होइन, त्यसलाई डकुमेन्ट गरौँ, आर्काइभ गरौँ होइन। हामी एउटा संस्थागत स्मृति बनाऊँ, समाजको पनि एउटा संस्थागत स्मृति हुन्छ, इन्स्टिट्युसनल मेमोरी, राज्यको पनि एउटा इन्स्टिट्युसनल मेमोरी हुन्छ होइन, हामी त्यो निर्माण गर्नतर्फ लागौँ होइन। र अर्को कुरा चाहिँ आज हामी दुईजनामा पनि एकदमै धेरै विचारको भिन्नता होला, तर हामी यो टेबलमा आएर बसिराख्दाखेरि तपाईँले मलाई इज्जत गरिराख्नु भएको छ, मैले तपाईँलाई इज्जत गरिरहेको छु। यो कुरा हामीले धेरै सिक्नुपर्ने, लर्न गर्नुपर्ने, वर्षौँ वर्षौँ लाएर सिक्नुपर्ने कुरा होइन कि यो हामी मानव भइसकेपछि हामीसँग स्वतः आउने कुरा हो। हामी प्र्याक्टिस गरौँ न त्यो कुरालाई। हामी किन हाम्रो मानवीय चरित्रलाई दबाएर हामीसँग हुँदै नभएको त्यो दानवीय कुराहरूलाई चाहिँ अगाडि ल्याउन खोजिरहेको छौँ होइन?
वा देवत्व?
Is it that hard to be a human? होइन, अब हामीलाई मान्छे नै बन्न गाह्रो भइरहेको हो त। म सम्झिन्छु, 2 दिन अगाडि मैले एउटा मेरो बुवा सरको व्यक्तिसँग अन्तर्वार्ता दिएँ, कमेन्ट छ यो र यसको सम्बन्ध के होला भन्दै मान्छेले नाना थरी कुरा गरिरहेको छ, छिमेकीले त्यस्तो भनिराख्नु भएको छ, भोलि घरबाट निस्केपछि त आँखा जुदाउनु पर्छ होला नि होइन? नेताहरूले पनि आज नाना थरी गाली एकअर्कालाई गर्दा भोलि काहीँ न काहीँ त एकअर्कासँग ठोक्किनुहुन्छ होला नि उहाँ।